अासिका तामाङ समाजसेवी,
तपाईँले पत्र पुलिसमा पछि दिइहाल्छ तपाईँले।
अहिले चाहिँ के कारणले तपाईँहरूले लाँदै हुनुहुन्छ पत्र आउनु?
उहाँलाई प्रहरीको दुर्व्यवहार
हो यहाँ
मलाई लिएर जानु मलाई
गरेको मुद्दा लगाई अहिले भर्खर पक्राउ पर्नुभएको छ।
किन तपाईँले किन लानु?
मलाई के काम के गर्नुभएको म बस्दामै हिँडेन।
तपाईँहरूलाई यो भिडियो हेर्नु, सेयर गरिदिनु होला।
होइन, मैले बुझेँ कि सर, विश्वास नगरौँ।
धन्यवाद।
एकछिन एकछिन
तपाईँ पनि कानुनको सहयोग गर्ने मान्छे, हामीले देखेका छौँ, कुरो बुझ्नुभयो नि। कानुन सहयोग गर्ने मान्छे त कानुन सहयोग गर्नु पऱ्यो नि त, हो कि हो कि
पत्र त के आयो, एटलिस्ट हामीले हेर्न त पाउनुपर्छ।
होइन? मैले बुझेँ कि तपाईँ
हामीलाई पत्र दिने भाइ भिडियो
आफ्नो कुरा भिडियो गर्नु पाउनुहुन्न नि, फेरि
होइन, पत्र चाहिँ के हो, हामीले के कारणले भन्नु नि।
होइन, सुन्नु न, तपाईँहरूले हामीलाई कमसेकम खबर गरेर तपाईँहरूले फोन गरेर बोलाउनु सर, हामी आउँछौँ, हामी त्यही ठाउँमा आउँछौँ तपाईँलाई सहयोग गर्न।
भिडियो गर्नु पाउनुहुन्न नि, फेरि हामीलाई नखोज्नु, तपाईँको पनि भिडियो गर्दैन हामी।
होइन, बिस्तारै बोल, बिस्तारै बोल।
फेरि यही
एकछिन एकछिन,
होइन हुन्छ सर, किनभने तपाईँले एटलिस्ट जानकारी त दिनुपर्छ नि हामीलाई।
समस्या छ कस्तो जानकारी दिनु?
तपाईँले कसले खबर गरेर आउनुभयो अहिले? हाम्रो पनि छैन, हाम्रो पनि छैन, केही छैन, हामीतिर केही होइन।
तपाईँले जे कुरा सुन्नुहोस् सर, तपाईँले जे कुरा गर्नुहुन्छ नि सम्बन्धित ठाउँमा जानु गर्नु।
हजुर,
पुलिस के तपाईँ पुलिस चौकीमा छैन, प्रहरी चौकीमा छैन नि।
होइन यस्तो कि तपाईँले
प्रहरीले त हामीसँग सहयोग मागिरहेको छ रुँदै रुँदै।
अनि अब आफैले भन्नुहुन्छ प्रहरी हामीसँग सहयोग,
होइन, तर तपाईँले पत्र दिनु पर्यो नि त सर।
होइन
पत्र यहाँ छ त,
खोइ हेर्नु के मिल्दैन।
के कारण त्यो हामीले कारण
मोबाइलमा देखाएर हुँदैन, तपाईँहरू पत्र देखाउनु न, भइगयो त।
पत्र पढ्नुहोस्।
के कारण हो भन्नु त भन्नु पऱ्यो नि, कारण पत्र पऱ्यो नि त।
तपाईँ त यसरी होइन, तपाईँ यसरी मिल्दैन।
एकछिन एकछिन, खोइ पढेर सुनाउनुहोस्, पढेर सुनाइदिनुहोस्।
पढेर म सुनाउँछु नि। हो, यसरी पढेर म सुनाउँछु। जिल्ला यहाँ सुन्नुहोस् है, श्री जिल्ला प्रशासन कार्यालय गभर्नर काठमाडौँ।
उहाँलाई पक्रिनु अगाडि मलाई पक्रिनुहोस् पहिले।
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा है, अनुसन्धानको सिलसिलामा त्यहाँको परिचय वचन खुल्नेका व्यक्तिलाई तत्कालै प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने भएको तत्कालै निजलाई पक्राउ गरेमा।
फेरि भन्नु,
अलिक पढ्न जान्नु हुँदो रहेछ त, पढ्न
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
तपाईँले प्रश्न भएन, तपाईँले प्रश्न पाउनु न।
उसले पढ्छ दिनु।
पत्र लिएर आउनुहोस्, हाम्रो मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ, निर्मललाई फोन गर।
पत्र लिएर आएर तपाईँहरूको समस्या के हो त्यो देखाएर आउनुहोस् न, किन यतिको अब हामी यो मोबाइलको भरमा के बस्छ हामीले बुझ्नु पऱ्यो नि।
ल
तपाईँले किन चाहिँ लान आँट्यो
एउटा कारण पछि
होइन, तपाईँहरू
सर? कारण
के कुनै मान्छेलाई
नातिकन कुरा गर्नुहोस्, नातिकन कुरा गर्नुहोस्, न उ गरिकन कुरा गर्नुहोस्।
यहाँ सुन्नु नि, म पढ्दैछु क्या।
अँ
तपाईँले उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार
भाइ,
अँ
मुद्दाको अनुसन्धानको सिलसिलामा
अँ
ए पुलिसहरूले हामीलाई पत्रै नदिई पक्रिनु आएको छ।
देहाको परिचय होइन, देहाको परिचय
पुलिसहरूले त पत्रै नदिई पक्रिनु आएको छ।
पत्र छ त हामीसँग।
पत्र ल्याउनु पर्दैन, पत्र लिएर आउनुहोस्, अन्त यो भनेर हामी पत्र हेर्छौँ।
यहाँ यही माथि आएको
तपाईँको हात कामिरहेको छ कि पुलिसज्यू?
पत्र वचन खुल्ने,
तपाईँ हात नकामिकन कुरा गर्नु न।
त्यो निर्मललाई फोन गर्नु नि त, कहाँ गयो निर्मल?
पत्र वचन खुलेको तपाईँ सुन्नु कसले पढाउनु?
सर तपाईँले।
सुनिरहेछ।